नमस्कार, जय शम्भो। आजको राशिफलमा स्वागत छ। म अमृता भण्डारी। आज मिति 2083 साल वैशाख 9 गते बुधबार। सुरु गरौँ पहिलो राशि मेष राशिबाट। आजको दिन तपाईका लागि अलिक दौडधुपपूर्ण र व्यस्त रहने देखिन्छ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारीहरू थपिनाले मानसिक दबाव बढ्न सक्छ, तर तपाईको कडा परिश्रमले अन्त्यमा सकारात्मक नतिजा ल्याउनेछ। आर्थिक लेनदेनमा अलि सचेत रहनुहोला, किनकि साना लापरवाहीले पनि खर्च बढाउन सक्छ। पारिवारिक सम्बन्धमा भने सानातिना कुरामा जिद्दी नगर्नु नै राम्रो हुनेछ, अन्यथा जीवनसाथीसँग अनावश्यक मनमुटाव हुन सक्छ। अब पालो वृष राशिको। वृष राशिका जातकका लागि आजको दिन अत्यन्तै सुखद र लाभदायक रहने योग छ। लामो समयदेखि प्रतीक्षा गरिएको कुनै महत्त्वपूर्ण अवसर वा व्यापारिक सम्झौता हात पर्न सक्छ, जसले तपाईको सामाजिक प्रतिष्ठामा थप चमक ल्याउनेछ। भने परिवारमा कुनै शुभ कार्यको चर्चा चल्न सक्छ। स्वास्थ्यमा सुधार आउनेछ र तपाईले आफैलाई मानसिक रूपमा निकै शान्त महसुस गर्नुहुनेछ। अब पालो मिथुन राशिको। आज तपाईको बौद्धिक क्षमता र तर्क शक्तिले कार्यस्थलमा सबैलाई प्रभावित पार्नेछ। लेखन, अध्यापन वा सञ्चार क्षेत्रमा आबद्ध व्यक्तिहरूका लागि आज विशेष उपलब्धिको दिन हो। साथीभाइहरूसँगको भेटघाटले मन प्रसन्न बनाउनेछ र कुनै नयाँ व्यावसायिक योजनामा सहकार्य गर्ने अवसर मिल्नेछ। यद्यपि धेरै समय स्क्रिनमा बिताउँदा आँखा वा टाउकोमा थकान महसुस हुन सक्ने भएकाले पर्याप्त आराममा ध्यान दिनुहोला। अब पालो कर्कट राशिको। कर्कट राशिका व्यक्तिहरूका लागि आज मन केही चञ्चल र संवेदनशील रहन सक्छ। अर्को सल्लाहमा हतारमा निर्णय लिँदा पछुताउनु पर्ने स्थिति आउन सक्ने भएकाले आफ्नै विवेक प्रयोग गर्नुहोला। कार्यक्षेत्रमा कामको बोझले घर परिवारलाई समय दिन नसक्दा केही खिन्नता महसुस हुन सक्छ। आर्थिक रूपमा अचानक खर्च बढ्ने योग भएकोले बजेट बनाएर चल्नु बुद्धिमानी हुनेछ। स्वास्थ्यमा पेट सम्बन्धी समस्याले सताउन सक्छ। अब पालो सिंह राशिको। तपाईको आत्मविश्वास र साहसले आज असम्भव जस्तो देखिने काम पनि सहजै फत्ते हुनेछन्। वैदेशिक रोजगारी वा नयाँ साझेदारीको काम सुरु गर्न खोज्दै हुनुहुन्छ भने आजको दिन निकै अनुकूल छ। दाजुभाइ र नजिकका इष्टमित्रको सहयोगले तपाईका महत्त्वपूर्ण योजनाहरू अगाडि बढ्नेछन्। घरमा नयाँ वस्तु वा सवारी साधन खरिदको योग पनि देखिन्छ। स्वास्थ्य अवस्था सबल रहनेछ र तपाईमा कामको उत्साह कायम रहनेछ। अब पालो कन्या राशिको। आज तपाईको बोलीको जादुले धेरैको मन जित्न सफल हुनुहुनेछ। विशेष गरी वित्तीय वा बैंकिङ क्षेत्रमा काम गर्नेहरूका लागि आजको दिन निकै फाइदाजनक रहनेछ र सञ्चित धनमा वृद्धि हुनेछ। माइती वा मामली पक्षबाट कुनै सुखद समाचार सुन्न पाइनेछ, जसले परिवारमा खुसियाली ल्याउनेछ। व्यापारिक यात्राको अवसर मिल्न सक्छ, तर स्वास्थ्यको मामलामा दाँत वा मुखको सरसफाइमा विशेष ध्यान दिनुहोला। अब पालो तुला राशिको। तुला राशिका लागि आजको दिन व्यक्तित्व विकास र नयाँ अवसरहरूले भरिएको रहनेछ। कला, फेसन र मनोरञ्जन क्षेत्रमा लागेकाहरूका लागि आज कुनै ठूलो उपलब्धि वा सम्मान प्राप्त हुने योग छ। आकस्मिक धन लाभको सम्भावनाका साथै नयाँ प्रेम सम्बन्धको सुरुवात हुन सक्छ। वैवाहिक जीवनमा मधुरता छाउनेछ र तपाईले आफूलाई निकै ऊर्जावान महसुस गर्नुहुनेछ। शारीरिक व्यायाम र योगमा मन जाँदा स्वास्थ्य थप राम्रो हुनेछ। अब पालो वृश्चिक राशिको। आज केही अनावश्यक खर्च, मानसिक तनावले तपाईलाई पिरोल्न सक्छ। महत्त्वपूर्ण व्यावसायिक निर्णय लिनु अघि घरका अग्रज वा विज्ञको सल्लाह लिनु नै श्रेयस्कर हुनेछ। काममा केही ढिलासुस्ती हुन सक्ने भए पनि धैर्य नगुमाउनुहोला। साँझ पख स्थिरता सुधार आउनेछ। टाढाको यात्रा गर्दा वा सवारी चलाउँदा विशेष सावधानी अपनाउनुहोला। खुट्टा वा पैतालामा सामान्य चोटपटकको डर देखिन्छ। अब पालो धनु राशिको। धनु राशिका जातकका लागि आज आम्दानीका स्रोतहरू फराकिलो हुनेछन्। रोकिएका कामहरू आफ्नै प्रयास र मेहनतले पुरा हुनाले मनमा सन्तोष मिल्नेछ। पुराना साथीहरूसँगको रमाइलो जमघटले दिनलाई स्मरणीय बनाउनेछ भने प्रेम जीवनमा पनि नयाँ उत्साह थपिनेछ। विद्यार्थीहरूका लागि आजको दिन अध्ययनमा केन्द्रित हुन सजिलो हुनेछ। परीक्षाको नतिजा उत्साहजनक आउने सम्भावना छ।
अब पालो मकर राशिको। कार्यक्षेत्रमा तपाईको इमान्दारिता र लगनशीलताको उच्च मूल्याङ्कन हुने समय छ। सरकारी वा प्रशासनिक झमेलाहरू आज सहजै सुल्झिनेछन् र मन सम्मानमा वृद्धि हुनेछ। बुवा पितृ सम्मान व्यक्तिको मार्गदर्शनले तपाईको करियरमा नयाँ मोड ल्याउन सक्छ। घरमा अनुशासन र शान्तिको वातावरण रहनेछ। स्वास्थ्यमा हाड जोर्नी वा घुँडाको पुरानो समस्या बल्झिन सक्ने भएकाले सचेत रहनुहोला। अब पालो कुम्भ राशिको। भाग्यले पूर्ण साथ दिने भएकाले रोकिएका कामहरू द्रुत गतिमा अगाडि बढ्नेछन्। धार्मिक वा आध्यात्मिक कार्यमा रुचि बढ्नुका साथै कुनै तीर्थयात्राको योजना बन्न सक्छ। उच्च शिक्षाका लागि विदेश जाने सोचमा रहेका विद्यार्थीहरूका लागि आज कुनै सुखद खबर प्राप्त हुन सक्छ। सामाजिक कार्यमा सक्रियता बढ्नेछ र तपाईको लोक परोपकारी भावनाको समेत सबैले प्रशंसा गर्नेछन्। र अन्त्यमा मीन राशि। आजको दिन केही गोपनीयता र सतर्कता अपनाउनु पर्ने देखिन्छ। आर्थिक लेनदेन वा पैतृक सम्पत्तिको विषयमा केही विवाद उत्पन्न हुन सक्ने भएकाले शान्त भएर समाधान खोज्नुहोला। अचानक आउने चुनौतीले तपाईलाई केही समय विचलित पार्न सक्छ, तर आत्मबल कमजोर हुन नदिनुहोला। स्वास्थ्यमा रगतको कमी वा सामान्य कमजोरी महसुस हुन सक्ने भएकाले पौष्टिक आहारमा जोड दिनुहोला।